ल आयो है, आयो अन्तिम अन्तिम लटको रुद्राक्ष साथीहरू। यो के भन्छ यसलाई?
एक मुख खोजौँ खोजौँ कहाँ होइन।
हौ त्यो चाहिँ गोलाई हो। 41 mm सहितको मुग्दारहरू 18-20 वटा भेटाएका छौँ। त्यो भिडियो चाहिँ तपाईँहरूलाई अन्तिममा देखाउनेछौँ, हेर्नुहोला। साथीहरू फेरि आज अन्तिम हेर्दैछौँ हामी। 3-4 जनाले हेरिसकेको ठाउँमा हाम्रो भान्जा देव भान्जालाई चढ्न लाग्यो। चढ्न बित्तिकै फेरि एउटा ज्वाला उसले चाहिँ झारिसक्यो है त। यहाँ तपाईँहरूलाई म देखाउँछु यो ज्वाला। ल यो ज्वाला यत्रो छ।
ऊ किरा लागेपट्टि चाहिँ अलिकति ऊ खोज्ने
कत्रो ठुलो छ
यहाँ के छ, अलिकति
भने उता किरा नलागेपट्टि
किरा लगाएको खासै
भएर छ,
चाहिँ राम्रो
लागेको छैन,
किरा लागेको छैन।
ओरिजिनल देखि यता छैन।
लागेको छैन नि किरा कहाँ लाग्छ
यो जस्तो मात्र देखेको त होइन,
त, नाइटोको त त्यो देखेको त।
यो यस्तो मात्र होइन किरा। यो नाप्दा यो कति छ, यो खोलसँगै, अब खोलसँग नापेर हेरौँ त
बोक्रैसँग नाप्नु।
बोक्रैसँग।
यति नै जम्माएको यो।
ए होइन आउँछ नि, त्यो कहाँ अड्क्यो, यस्तो चाहिँ गर्न।
ए उता
हौ त्यता चाहिँ तान्ने हो। अझै यहाँ तल, यहाँ पो गर्नुपर्छ त्यसको त। हौ त्यताबाट चाहिँ, त्यताबाट
यो कति 50 51 52 53
50 51 52 53 54 ए 55 रहेछ नि यहाँ, हेर्न लामै 55 55 mm छ त्यताबाट।
55 छ भयो।
होइन भएन, अँ फेरि एकचोटि ल।
तर अलिक यो यतापट्टि जस्तो हुन्छ नि, यता ठुलो देख्नु झन् ठुलो देख्नु
के भइरहेको, बाङ्गो बाङ्गो भइरहेछ त यो त।
यस्तो यस्तो घुमेको यस्तो सिधो छैन। ज्वाला पनि कुन खानु ज्वाला सानो छ नि त खासमा। यत्रो दिनदेखि यहाँ फोटोमा मैले खिचेँ, मैले पनि यसरी हो ज्वाला यत्रो देखाएँ। तर बोक्रा कस्तो छ, बाक्लो छ पातलो छ?
बोक्रा बाक्लै छ। अब यो भान्जालाई पो हेर्न आउनुपर्ने भएछ त सबै बरु।
बराबरीको हुनु पऱ्यो त्यो।
ल अब हामी यसलाई खोल्दैछौँ।
यत्रो दिँदैन।
हामीले खोल्न लाग्यौँ है, सुरु गरिसक्यौँ। बाद लिङ्ग भाँचिने हो, सुरु भइसकेको छ अब खोल्ने काम। पोकिन्छ, मुखै पातलो हुन्छ कि यसको। देखियो फेरि, लु हेरौँ त फेरि बा ज्वालै छ,
कति बाक्लो छ बोक्रा त।
बोक्रा बाक्लो छ बाटा। ल फेरि अब यतापट्टि अर्को भेटियो कि भन्ने शङ्का लागिसकेको छ।
त्यो एउटा त्यो गेडी त्यो भाँच्यो होइन खासै।
त्यो एकदम गरौँ है, एउटा त्यसको लिङ्ग भाँच्यो भने गइहाल्छ अरे।
त्यो भाँच्यो भने पनि
ल अब यतापट्टि एउटा फेरि हामी हेर्ने तर्खरमा छौँ, एउटा चाहिँ भेटिसक्यो
लङ्गै छैन होला अनि।
यो साइडतिर। लु त यता कहाँ हो?
बोक्रा बाक्लो कति बस्ने हो यहाँ,
मुखी पनि छ कि क्या हो के भयो
छैन होला,
1 2 3 4 5 6 देखिसकेको थिएँ एकचोटि।
10 मुखे जति छ कि।
यो भरे
भर्याङ लानुपर्छ। ल ए ठिक्क फेरि रहेछ है, फेरि चाहिँ नगरौँ अहिले, राख्नुपर्छ है फेरि चाहिँ। ल यत्तिकै आइसक्यो,
अझै मजाले गरौँ न त्यो सफा।
सफा हुँदैछ।
अर्को पनि देखेको छ भने
खोइ हो कि जस्तो गरेर पसेको छ,
घेर त छैन क्या हो।
छैन।
बिस्तारै यसरी यसरी तानौँ न सरक सरक त।
1 2 3 4 5 6।
12वटा जति होला क्या यो भित्रभित्रकोसम्म हेर्दा यहाँसम्म।
पानी हाल्नुपर्छ।
उ त्यो धारा छ, धारामा पानी त्यो पनि लैजान। वहीँ धारा खोलेर साफ धारा मजाले खोल्ने अनि
के हुँदैछ यहाँ?
यो फेरि त्यो के
एकवटा स्वर स्वर तानौँ न आफूपट्टि चाहिँ। अब त्यसरी चाहिँ
भयो?
हुन्छ ल। अब मुख देखियो नि भइहाल्यो। त कति रहेछ त? 1 2 3 4 5 6 यतापट्टिकोमा छ, अनि यसले 7 8 9 10 11 यहाँ छ होला 12 सायद।
12
भित्रीसँग त बाह्रै पर्छ नि त्यो। अब त्यो भित्री लडाइँ हुँदैन।
12 यहाँ 12 13 कति हुनुपर्छ,
बाहिरी बाहिरी कति
10वटा छ बाहिर बाहिर। अब यहाँ नापौँ त। अब चाहिँ बिलेन हानेको थियो भने हुन्थ्यो होला नाप्दा। ठ्याक्कै कति 40 रहेछ होइन,
40
40को यो ठ्याक्कै हो 40। ल एकछिन त्यहाँ नगरिकन फोटो पनि खिच्छु यहाँबाट। 40 रहेछ।
हेर धान खाएको धोक्रोमा पसेर हेर।
ल 40 mm को के अझै मजाले नाप्दाखेरि कोही होला।
40 छ।
40 41 रहेछ नि हौ।
41 41 हो।
अघि त नापे अलिक भएन रहेछ नि त,
मैले एउटा नाप मिलाइ मिलाइ नापेको नि। अझै यस्तो भएर नाप्नु नि।
एकचोटि मिलाएर अझै नाप्दा त्यताबाट 40 पुग्दो रहेछ।
सिधा राख्दा हुँदैन, सिधा चाहिँ अलिक बाङ्गो बस्छ नि भयो।
त्यसो गर्दा पनि 40 हो क्या अघि कुनपट्टिबाट 41 हौ त्यताबाट नाप्दा जताबाट ठुलो हुन्छ त्यताबाट नाप्ने अरे क्या।
40 41 त्यसो यस्तोबाट यताबाट नाप्दा चाहिँ फेरि यताबाट चाहिँ ठुलो हुन्छ नि। 41 41 हो भयो।
ल 41 mm को त्यो हेर्दैछौँ, भेटिँदै पनि छ।
तर मेरो दानै सानो सानो रहेछ।
अब यहाँ कति मुखे आउने हो, हिजो 11 मुखे 12 मुखे जतिको भेटाइयो। अब आज फेरि निकै माथि छ। पहिला पूर्ण यहाँबाट चिप्लेर झरेको हो तल, छाती साथी सबै बिगारेको थियो पाखुरा।
घिरिने नि बेला भइगयो नि अब।
चढ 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 चढ।
अलिक दह्रोसम्म है फेरि निकै अग्लो छ रुख पनि फेरि। अनि हौ त्यहीँ पुगेर हौ त्यसो गर्दा त केटो खुस्किएको त नि, हात माथि पुऱ्याउनै सकेन।
यहीँबाट
अँ माथि हात लम्काउँदा लम्काउँदा गलेछ नि।
यतापट्टि पनि दाना सानो सानो रहेछ, टाढो टाढो
अनि त्यो 16 मुखे चाहिँ कस्तो रहेछ? कलिलो?
फललाई हेर्नु राम्रो छ नि त्यो त नि। त्यतिखेर त अनि थोरै थियो त नि, त्यतिखेर बिर्सिगयो कुन 18 18 मुखीहरू कति कति भेटाएको बेचेको भने तिनीहरू त्यतिखेर होला कति कति हरायो भन्थ्यो नि दाना।
अँ मासु खाइहाल्छ। त्यो पुर्नै पोसेको तर धेरै माथि पुगेन ऊ पनि। उयो ओल्लोदेखि कताबाट हेर्दै थियो।
दानाहरू त म सबै एकपाटि एकपाटि देख्छु त, किन हौ?
ल आयो है आयो अन्तिम अन्तिम लटको रुद्राक्ष साथीहरू। यो के भन्छ यसलाई? यो गणेश सुँडवाला 8 मुखे। यो कति मुखे? यो पनि 8 मुखे होला। 11 11 मुखे। यता 12 मुखे। यो
12 मुखी
12 मुखे हो।
12
यो 11 मुखे 40 एमएमको हो।
यो सानो
यता सबै छ कति कति मुखे त्यस्तै छ। यो 12, यो 15 मुखे। ल
त्यो 15
यो चाहिँ 15 मुखे 27 एमएमको होइन, 27 एमएमको यस्तो छ साथीहरू। ल यतातिर 7 मुखेहरू छ।
7 त टिप्ने बाँकी छ नि, तर छैन होला हौ यसपालि सातैले छैन जस्तो लाग्यो यार मलाई।
यो प्रति गोटा 100ले जान्छ होला कम्तीमा पनि।
हाइटमा त यो रहेछ नि होइन, ओभर हाइटमा छ त यो त,
यसको हाइट भनेको यो हो नि त, यता ट्याक्क कता कताबाट पनि नाप्छ यसलाई त, यसरी पनि नापे जस्तो लाग्छ
एक पाटे रहेछ तर हल्का होइन होइन। यसो नाप्छ होला होइन, यसो नाप्छ होला।
गोलाइ चौडाइ लम्बाइ।
सबै।
एक मुख खोजौँ खोजौँ होइन।
हौ त्यो चाहिँ गोलाइ हो कि तँलाई उचाइ हाइट,
यो चाहिँ हाइट भनेपछि 18
हाइट त्यसरी
यो पनि जोर फुले पो रहेछ त यो त सानो पनि।
mm, 18, गोलाइ भनेपछि 20.5,
18 20.5, 18 20.5 त्यताको लागि गोलाइ।
लम्बाइ 27।
यसको गोलाइ कति र नाप्नु त कति छ यसको चाहिँ?
यसको गोलाइ भनेको
यत्रो पनि 11 निक्लिदिरहेछ। अस्ति मेरो 12 कस्तो हो,
23.5,
23.5 गोलाइ,
23.5 र 21।
21। त्यो गोलाइ गोलाइ नै होइन त,
हजुर, अब हाइट भनेको त हाइट 20
हाइट हो त्यस्तो, हाइट 20।
14 निक्लिदिनु नि यार यो।
ल
कि 16 गइदिएको थियो भने हुन्थ्यो।
कि गइदिएको भए यसो होइन। यहाँबाट
अनि 16 पनि दुर्लभ नै रहेछ हौ।
जान त खोजेकै रहेछ कि यहाँबाट, तर यहाँ ठाउँै नभएर नभेटेको रहेछ क्या यसले। जान त त्यहाँबाट ट्राई त गरेको हो, यहाँबाट यहाँनिर त सानो छ मिलेछ नि बिचमा अलिकति।
हो र
ए यो
अँ जान त खोजेको
के हो होइन?
होइन होइन, यो दुईपट्टि यो को के अरे यहाँ बाक्लो मुख छ नि त, दुईपट्टिको त्यो नजिक नजिक भएर त्यो जुरोको ऊ मात्र हो नि।
होइन। अँ
यो त धर्सै मात्र भइदिएको थियो भने पनि त भइहाल्थ्यो नि त्यसो त।
ए यहाँ भनेको तिमीले यो
अँ हौ त्यो
त्यो त त्यो साइड साइडको मुख बाकुलो भएर त्यो आएको साइड साइड त्यसको
ए
यति यतापट्टिको जस्तो यतापट्टि लाग्दिनु पर्थ्यो या।
पोहोर आएको।
अनि डाँडा पनि होइन, केही छैन।
ठ्याक्कै यार, के 14 भइदिएको थियो भने पनि त अलिक आउँथ्यो होला नि।
त्यही त अब होइन, 11 त सुरुमा के अरे नधुइकन गने, अनि त्यसपछि गने, त्यसपछि धोएर एक सर्क गने, 15 नागो। ल अब एक मुख त खोज्नु पऱ्यो भनेर मरिमरि गरेको नि।
पुरा मुख खोज्दा खोज्दा होइन,
हैरान छ है यहाँ मुग्दारको मुख।
एक मुख खोज्दा खोज्दा गऱ्यो 15 पुग्यो, 16 पुग्नु पर्ने थियो, भएन के गर्ने।
यस्तो चाहिँ आउनु पर्थ्यो क्या हाइटमा। यो दुइटा चाहिँ हो क्या ओभरै,
हाइट चाहिँ
यो पनि हाइटमै रहेछ दाना त।
हाइट।
हाइट यति भएको थियो भने त।
अस्ति।